हेलो नमस्कार दार्जिलिङ फ्यामिली, हजुरहरू शेर्पा भ्लगमा न्यानो न्यानो स्वागत गर्दै आज म चाहिँ घर जाँदैछु। मेरो बदलीमा चाहिँ मेरो बिमारीको बदली हेर्नु चाहिँ दादा आएको छ। त्यही भएर तपाईँलाई अस्ति पान्डेको भिडियो देखायो भने चाहिँ आज चाहिँ म घर जाँदैछु तपाईँहरूलाई। अनि तपाईँहरूलाई भन्नुपर्दा चाहिँ अहिले मैले चाहिँ ब्लड दिएर आएको, मेरो दाजुलाई चाहिँ होइन, तर एकजना बिमारी थियो, बिमारीलाई दिएको ओरेको, उहाँ यति भएको प्लान्टेसमै उसलाई दिएको। अनि अहिले ब्लड दिएर म चाहिँ बसमा जाँदैछु, तपाईँहरूलाई भन्नुपर्दा साँढेको बसमा। अन्त आज चाहिँ म गएर चाहिँ 3 दिन बादमा आउँछु, त्यहाँबाट दादा आउनुहुन्छ। बिमारीको पनि अहिले बिमार चाहिँ अलिक जाति हुँदैछ, पी डाक्टरले राम्रै हेर्दैछ डक्टर प्लान्टेसमा। तपाईँलाई दार्जिलिङको आज दसैँ तिहारको बेलामा, दसैँको बेलामा हेर्नुहोस् त आजको भिड देखाउनु गइरहेको छ, आउनुहोस् शेर्पा भ्लगमा। आज दार्जिलिङ बजार चाहिँ पुरा भिड छ साथीहरू, तपाईँले देख्नुहुँदैछ यहाँ दार्जिलिङ बजारमा चाहिँ। अब म चाहिँ उयो चेलीमाइती बसमा जान्छु, टिकट काटिरहेको छु। हाम्रो गाउँसम्म चाहिँ तपाईँको 100 रुपियाँ रहेछ छोटा मगाउँछु यहाँ दार्जिलिङबाट चाहिँ मेरो गाउँसम्म चाहिँ पुरा भिड छ अहिले चाहिँ दार्जिलिङको। तपाईँहरूलाई आज भिडियो देखाउँछु। आज चाहिँ म घर गएर चाहिँ ठुलो दादा आउनुभयो, अनि म चाहिँ 3 दिन बादमा आउँछु, सोमबार या सन्डे आउँछु हजुरलाई भन्नुपर्दा। अनि मैले भन्दाखेरि चाहिँ ब्लड दिएर आएको तपाईँहरूले पत्याउँदैन होला है, मैले चाहिँ बिमारीलाई दिएर आएको, मेरो घरको बिमारीलाई चाहिँ होइन। तर अब कतिले भन्छ होला के अरे डोनेट क्याम्पमा दिनु नि भनेर, त्योभन्दा चाहिँ आँखाले देखेको बिमारीलाई दिनुहोस् तपाईँहरूले चाहिँ, त्यो चाहिँ सत्य हुन्छ। तपाईँले मैले चाहिँ त्यो आँखाले देखेको ब्लिडिङ हुँदै थियो त्यो जुन मान्छेको जोजोको चाहिँ, अनि मैले दिएँ। अब चिनजान नभए पनि लेबुङ परिसरको रहेछ, उहाँ एक्स आर्मी पनि रहेछ। मैले दिएँ हिजो ब्लड डोनेट अहिले भर्खर चाहिँ दिएर आएको। यहाँ त सालीहरू भेटिरहेछ, भेनालाई मिठाई किनी माग्दैछ, भ्लगमा आउँदिनँ भन्दैछ। भेना भ्लगमा ऊ हेर्नुहोस् है, मिठाई किनिदिनु भनेको होइन, मिठाई किनिदिनु भनेको होइन। ल यहाँ हेर्नुहोस् है, ऊ साली लजाएको हेर्नुहोस् है, ऊ मिठाई किनी माग्दैछ। यहाँ चाहिँ ऊ साली चाहिँ भाग्दैछ, ऊ मिठाई किनी मागेर चाहिँ। मेरो आगोको चाहिँ छोरी, आगो ससुरा, काका ससुरा, ससुरा आगोको चाहिँ हाम्रो सालीको नाम चाहिँ बिनाका भनेर चिन्छ है। भ्लगमा चाहिँ आउँदैन भने मिठाई चाहिँ किनी माग्दैछ कि, बजारमा भेटेपछि किनिदिइहाल्नु पऱ्यो भेनाले मिठाई पनि। म चाहिँ ब्लड दिइसकेर चाहिँ ओआरएस खाँदैछु, यहाँ 30 रुपियाँ अरे। यी हेर्नुहोस् है, आइफलको यो खानुपर्छ ब्लड दिएपछि चाहिँ। हजुरहरूलाई पनि चाहियो भने भन्नुहोस्, शेर्पा जोरको चाहिँ ए पोजिटिभ हो, पैसा रुपियाँ केही लिँदैन शेर्पा जोरले, एउटा पानी धरी किनी माग्दैन यो ब्लड डोनेट गर्दाखेरि चाहिँ। किनकि चाहिँ तपाईँहरूलाई भन्नुपर्दाखेरि चाहिँ आफूले ब्लड डोनेट गरेपछि आफूले पनि पछिबाट पाउँछ। यस भाइ, अब यो चेलीमाइती बसतर्फ घर जाँदैछु 3 दिनको लागि। टिकट पनि 9 नम्बर छ, सिट नम्बर 9 परेको छ। ए जाँदैछु साथीहरू घर, ब्लड लाएर चाहिँ ए ओआरएस खाएर चाहिँ अब घर जाँदैछु। अब 1.5 घन्टा लाग्छ यहाँबाट, त्यहाँ चाहिँ 3 दिन बादमा आइहाल्नुपर्छ यो बिमारीलाई साथी बस्नु लागि। चाहिँ घरतर्फ जाँदैछु, 4-5 दिन बादमा घर गएको, नानीहरू पनि गर्नु पऱ्यो। अब हस्पिटलमा त भन्ने जस्तो हुँदैन तपाईँहरूलाई भन्दाखेरि। अझै घरको भात खानु पर्ने पाउने भयो, मेरो मिस बुढियाको हातको खाना खानु पाउने भयो। नभए चाहिँ हस्पिटलमा खाना किनेर खाएकोले वाक्कै भएर त्यसै राम्रो हुँदैन, घरको भनेको घरकै हुन्छ सबैलाई भन्नुपर्दा। आज भिड पुरा छ हेर्नुहोस् है, यो दसैँले गर्दा चाहिँ। यो चाहिँ दार्जिलिङको चोक बजार। तपाईँहरूलाई भन्नुपर्दा गिताङ्गे डाँडा भन्ने दार्जिलिङको जुन छ, त्यहाँ जुन भाषणहरू हुन्छ, पार्टीहरू यिनीहरू सबको यो गिताङ्गे डाँडा भनेको फेमस भएको। यो चाहिँ बाटोको आज मानिसहरू पुरा भिड छ साथीहरू, हेर्नुहोस् है, दसैँ लागेको छ है, ठुलो भिड हेर्नुहोस् है साथीहरू, दार्जिलिङमा खुट्टा हाल्ने जग्गा छैन है। ल मानिसहरू भिड हेर्नुहोस्, आज तपाईँलाई देखाइरहेको छु शेर्पा जोर भ्लगमा। यहाँ चाहिँ भन्नुपर्दा दार्जिलिङको रेलवे स्टेसन चाहिँ यहाँ नै छ हजुरहरूलाई भन्नुपर्दा। यो चाहिँ दार्जिलिङ बजारको रेलवे स्टेसनको दृश्य देख्नुहुन्छ साथीहरू। यो चाहिँ दार्जिलिङ बजार यहाँबाट तपाईँले दार्जिलिङबाट अर्को जाँदैन, यहीँ स्टेसन चाहिँ रेलवेको। अहिलेको चाहिँ आवर आर्ट गैलरी आइपुग्यो हामी चाहिँ, आवर आर्ट ग्यालेरी। यो चाहिँ हामी डाली आइपुग्यो, डाली। यो रहेछ पुलिस डाली जुन पुलिसहरू क्वार्टर चाहिँ यहाँ ओह्रालो जान्छ, सेन्टर चाहिँ यहाँ दार्जिलिङको गाडी यहाँ ओह्रालो हो। अहिले चाहिँ हामी पेट्रोल पम्पमा आयो, अब तेल लाउँछ गाडीलाई, त्यहाँबाट फेरि जाने हो। पेसेन्जर नजिकै छ। ल साथी हो, हस् त आजको भिडियो यति नै। बादमा फेरि मिल्ने छु हजुरहरूसँग। आज घर जानु पाउँदा हस्पिटलबाट मलाई खुसी लागिरहेछ। अझै मेरो घरको मिसेसको हातको खाना खाने हो। फेरि 3 दिन बाद फेरि प्लान्टेसमा आउनुपर्छ। ल बाई बाई हजुरहरू।